तपाईँको विद्यालयमा भएका 20 जना शिक्षकले आफ्ना छोराछोरी एकजनाले मात्र सामुदायिक विद्यालयमा पढाएको देखियो, 19 जनाले सामुदायिक विद्यालयमा नपढाएर संस्थागत विद्यालयमा आफ्ना छोराछोरी पढाएको देखियो। यसको मतलब के हो? तपाईँको विद्यालय तपाईँले चाहिँ हरेक वर्ष हामी उत्कृष्ट छौँ उत्कृष्ट छौँ भनेर चाहिँ तपाईँले गुणगान गाइराख्ने, बाहिर चाहिँ तारिफ गर्दै हिँड्ने, अनि तपाईँकै शिक्षकले चाहिँ आफ्ना छोराछोरी बाहिर पढाउने हो भने अनि तपाईँको गुणगानमा प्रश्न उठाउने कि नउठाउने हामीले?
एकदमै जायज प्रश्न गर्नुभएको छ, प्रश्नका लागि धेरै धेरै धन्यवाद छ। खास गरेर गुणस्तरीयताका कुराहरू तथ्याङ्कीय हिसाबले नतिजालाई मात्रै मध्यनजर राखेर विश्लेषण गरिँदैन। त्यो कुरालाई म कुनै ठाउँमा कुनै फोरममा शारदा माध्यमिक विद्यालयले बेटर गरिरहेको छ, राम्रो गरिरहेको छ भन्ने कुरा तथ्याङ्कीय हिसाबले भन्नुभन्दा पनि समग्र ओभरअल डेभलपमेन्टको हिसाबले हामी उत्कृष्टताको नतिजामा पुगेको कुराहरू मैले कहीँ कतै विश्लेषणात्मक रूपमा भने होला।
नतिजा हेर्दा र शिक्षकले चाहिँ आफ्ना छोराछोरी कहाँ पढाउँछन् भन्ने कुरा हेर्दा त गुणस्तरमाथि प्रश्न त उठ्छ नि स्वाभाविक रूपमा।
नै यस्तो हो, अब रिजल्ट खस्किने बित्तिकै त्यसको सम्पूर्ण दोष टिचरमाथि नै खन्याउने जुन परिपाटी छ नि, तपाईँहरू सबैजना मिडियाले पनि त्यही गर्ने, अरूले पनि त्यही गर्ने छ नि। एकचोटि हाम्रो पीडा पनि बुझिदिनुहोस् के तपाईँहरू। बच्चाहरूलाई आज ज्योमेट्री पठाउनुहोस्, हामी ल आज म कन्स्ट्रक्सन सिकाउँछु भन्यो भने एक हप्ता लाग्छ ल्याउन, होइन? आउनुहोस् बच्चाहरू, तपाईँहरू गार्जेन आइदिनुहोस् भनेर फोन कल गर्छौँ, आइदिनुहुन्न के। एकै टिचरकै माथि मात्रै दोष नलगाउनुहोस् के।
अनि यही धनगढीभित्र बस्ने शिक्षकले कस्तो त्यो सहजता खोजेको होला कि 80% शिक्षकले चाहिँ सामुदायिक विद्यालयमा छोराछोरी पढाउन नसक्ने कस्तो असहजता भयो होला उहाँहरूलाई?
नहोला सर, लगाए होला हाम्रो यहाँ पनि
यो हाम्रो तपाईँको अगाडि हेर्नुहोस् न, मैले पुरै तथ्याङ्क बोकेर हिँडेको छु त म्याडम।
ठिक
स्कुल स्कुलमा गएर प्रत्येक टिचरसँग भेटेर चाहिँ मैले तथ्याङ्क मागेको छु त। यो कस्तो असहजता भयो कि हामी कति दुर्गममा छौँ त्यसो भए? धनगढीको सामुदायिक विद्यालयहरू त प्रत्येक विद्यालय चाहिँ दुर्गम दुर्गम ठाउँमा खोल्या हो कि त्यसो भए के हो
होइन, दुर्गम भएर होइन, आफ्नो लागि अलि अरू कुराहरूले प्रभाव पारेको होला।
यसको मतलब? हजुरलाई मैले अन्तिममा भने कि अझै पनि आफूमाथि विश्वास छैन शिक्षकहरूलाई,
आफूमाथि नै विश्वास, मलाई त आफूमाथि नै विश्वास
तर सामाजिक सञ्जालमा हरेक ठाउँमा त त्यही भन्छन् त सबैले चाहिँ।
छ। आफूमाथि विश्वास छ, हामी आफैमाथि छैन भने अरूमाथि कहाँ हुन्छ?
तपाईँहरू शिक्षकहरूका छोराछोरी चाहिँ यो विद्यालयमा पढाउनु नपर्ने कारण के हो सर?
त्यस्तो यो विद्यालयमा नपढाउनु पर्ने कारण भन्ने खासै त्यस्तो केही पनि हुँदैन। हामीले आफू पढाउने विद्यालयमा आफ्नै बच्चा पढ्दाखेरि झन् जिम्मेवार हुन्छ भन्ने हो।
अझै पनि नेपालका सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ विश्वास गर्न सकेको अवस्था छैन कि आफ्ना छोराछोरी चाहिँ ढुक्कसँग सामुदायिक विद्यालयमा पढाउने वातावरण बनिसकेको छैन। शारदा माध्यमिक विद्यालयमा पनि त्यो देखियो, 20 जना मध्ये एकजनाले मात्र यहाँ पढाउनु, बाँकी अरू सबैका छोराछोरी बाहिर पढ्नुको मतलब के हो भने शारदा माध्यमिक विद्यालयमा पनि आफ्ना छोराछोरी पढाउन अझै पनि यो योग्य विद्यालय भइसकेको छैन।
अब यो कस्तो छ भने एक त हेर्नु यो ट्रेन्ड पनि छ। अब शारदाकै कुरा मात्रै किन गर्नुहुन्छ होइन?
विश्वमा चाहिँ शिक्षामा कति कायापलट भइसकेको छ, कस्तो विद्यार्थीहरू एउटा विद्यालयमा पढ्ने विद्यार्थीहरूले ठुल्ठुला आविष्कारहरू अनुसन्धानहरू गरिरहेको छन्। तर हाम्रोमा चाहिँ के छ भने नेपालमा विद्यार्थीले चाहिँ अनुसन्धानका कुरा आविष्कारका कुरा त परै जाओस्, तर एउटा कक्षा पास गर्न पनि नसक्ने अवस्था पनि आएको छ नि त। अनि यो हुँदाखेरि चाहिँ यो के हो त? त्यसो कसरी सुधार गर्ने त यो शिक्षा प्रणालीलाई? के हामी यही तपाईँको जस्तो विद्यालयको कुरा गर्ने हो भने 51% नतिजा 64% नतिजामा चित्त बुझाएर बस्ने कि अनि के गर्ने, यो के गर्नु पर्ला?
कहाँ त्यस्तो कहाँ हुन्छ सर, यहाँको विद्यार्थीहरूले पनि गरिरहेछन्, राम्रो आविष्कार गरिरहेछन्। नेपालका पनि नराम्रो छैनन्, राम्रो राम्रो ठाउँमा पुगेका छन्। त्यो यहीँको शिक्षा उत्पादन हो नि, जरुरत त यहीँबाट सिकेर गएका हुन् नि, पछि उच्च शिक्षा अन्यत्र गरे होलान् काहीँ गएर, यहीँबाट सुरुवात गरेका हुन् नि।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बैयाबेडीमा रहेको शारदा माध्यमिक विद्यालयमा आएका छौँ। शारदा माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरूले आफ्ना छोराछोरी कुन कुन विद्यालयमा पढाउनुहुन्छ, यो विद्यालयमा पढाउनुहुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा हामी रिपोर्टिङ गर्नको लागि यहाँ आएका छौँ। तपाईँहरूलाई चाहिँ यहाँको तथ्याङ्क जानकारी गराउने हो भने शारदा माध्यमिक विद्यालयमा यति बेला पढाइरहेका 20 जना शिक्षकहरूले चाहिँ आफ्ना छोराछोरी कुनै न कुनै विद्यालयमा पढाउँछन्। यी 20 जना मध्ये एकजनाले मात्र आफ्ना छोराछोरी सामुदायिक विद्यालय यो विद्यालयमा पढाउँछन्, बाँकी 19 जना शिक्षकले आफ्ना छोराछोरी संस्थागत विद्यालयमा पढाइरहेका छन्। ल हेर्नुहोस् त, यो शारदा माध्यमिक विद्यालय भनेको त्यस्तो विद्यालय हो जहाँ अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ हुन्छ। यो विद्यालयले छोटो समयमा चाहिँ एकदमै व्यापक परिवर्तन गरेको छ। यहाँ प्राविधिक धारतर्फ विभिन्न विषयहरूमा अध्यापन भइरहेको छ। यहाँ चाहिँ 101 ट्यालेन्टेड शिक्षकहरू, 101 योग्यता भएका शिक्षकहरू र सबै चाहिँ योग्य शिक्षकहरू चाहिँ यहाँ हुनुहुन्छ भने यसको नतिजाको कुरा यहाँहरूलाई जानकारी गराउने हो भने अघिल्लो वर्ष एसईमा 51% र कक्षा 8मा 64% विद्यार्थी उत्तीर्ण भएका थिए। धनगढीको एकदमै सेन्टरमा पर्ने यो विद्यालयका शिक्षकले चाहिँ आफ्ना छोराछोरी यो विद्यालयमा नपढाएर चाहिँ नजिकै घर भएका शिक्षकले पनि आफ्ना छोराछोरी प्राइभेट विद्यालयतिर पढाइरहेका छन्। अब यो के कारणले गर्दा पढाउनुहुन्छ त, उहाँहरूले किन पढाउनुहुन्छ त, के यहाँ शिक्षकका छोराछोरी पढाउन राम्रो सुरक्षित छैन? शिक्षकका छोराछोरी यो विद्यालयमा पढायो भने के हुन्छ त? किन चाहिँ उहाँहरूले चाहिँ आफ्ना छोराछोरी यहाँ पढाउन सक्नुहुन्न त? उहाँहरूले चाहिँ कुरा गर्दा, प्रश्न गर्दा चाहिँ विभिन्न ठाउँमा हामीले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू गर्नुहुन्छ, तर वास्तविकता एकातिर छ। हेर्नु, सामुदायिक विद्यालयकी शिक्षकका छोराछोरी पढाउनै नमिल्ने हो त? हो, हामी यही कुरामा यहाँ रिपोर्टिङ गर्न आएका छौँ कि शिक्षकले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्छ कि पर्दैन। नेपाल सरकारबाट चाहिँ सेवा सुविधा लिने, तलब भत्ता खाने, आफ्नो चाहिँ जीवनयापन गर्ने, अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेटतिर पढाउने, अनि विद्यालय चाहिँ हामी सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउँछौँ, यसलाई सुधार गर्छौँ, यहाँ चाहिँ राम्रो पढाउँछौँ भनिरहने, अनि यो त मिल्दै मिल्दैन नि। कुरा एकातिर छ हाम्रो, नतिजा अर्कोतिर छ र हाम्रो यो भनौँ न एउटा चाहिँ वास्तविकता अर्कोतिर छ। त्यसैले चाहिँ हामी किन शारदा माध्यमिक विद्यालयका 20 जना शिक्षकमध्ये 19 जनाले आफ्ना छोराछोरी यो विद्यालयमा नपढाएर बाहिर पढाए त? अथवा यो विद्यालय पाइक पर्दैन, नजिक पर्दैन भने त्यो शिक्षक भएका ठाउँका हरेक ठाउँमा चाहिँ सामुदायिक विद्यालय छ नि, त्यहाँ किन पढाउनु भएन त? अब यो जवाबदेहिता खोज्ने कि नखोज्ने? सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनेर चाहिँ यो धनगढी महानगरपालिकाले अथवा नेपाल सरकारले चाहिँ यो खालको कानुन बनाउन आवश्यक छ कि छैन त? हो, यो विषयमा आज हामी रिपोर्टिङ गर्नका लागि शारदा माध्यमिक विद्यालयमा आएका छौँ र अब हामी यस विद्यालयका शिक्षक र प्रधानाध्यापकसँग चाहिँ यो विषयमा प्रश्न गर्न गइरहेका छौँ। र यति बेला हामी शारदा माध्यमिक विद्यालयका शिक्षकसँग चाहिँ उहाँको प्रतिक्रिया लिन गइरहेका छौँ। सामुदायिक विद्यालयमा पढाएर उहाँहरूले चाहिँ आफ्ना छोराछोरी भनौँ न यो विद्यालयमा किन पढाउनुहुन्न अथवा चाहिँ अन्य सामुदायिक विद्यालयहरूमा किन पढाउनुहुन्न भन्ने विषयमा चाहिँ हामी रिपोर्टिङ गर्दै गर्दा अहिले चाहिँ उहाँसँग हामी यो विषयमा चाहिँ प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर, हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम चेतराज भट्ट। म अहिले आधारभूत तहमा गणित विज्ञान विषय यहाँ अध्यापन गर्दैछु।
हाम्रो शारदा माध्यमिक विद्यालय बैयाबेडीको भनेको एकदमै धनगढीको मुख्य ठाउँमा पर्ने विद्यालय हो। यो सुविधा सम्पन्न ठाउँमा छ। यहाँको यो विद्यालयमा चाहिँ पढाइ भने प्राविधिकतर्फ पनि पढाइ भइरहेको छ। त्यसै गरी यहाँ अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ भइरहेको छ। यहाँ योग्य शिक्षकहरू हुनुहुन्छ, सबैजना एकदम राम्रो व्यवस्थापनसहित चाहिँ यो विद्यालय अगाडि बढिरहेको छ। तर पनि यहाँका शिक्षकहरूले 20 जना मध्ये एकजनाले मात्र सामुदायिक विद्यालयमा पढाएको पाइयो, बाँकी सबैका चाहिँ संस्थागत विद्यालयमा छोराछोरीहरू चाहिँ पढाइराख्नु भएको छ होइन। यो कारण के हो? तपाईँहरू शिक्षकहरूका छोराछोरी चाहिँ यो विद्यालयमा पढाउनु नपर्ने कारण के हो सर?
त्यस्तो यो विद्यालयमा नपढाउनु पर्ने कारण भन्ने खासै त्यस्तो केही पनि हुँदैन। हामीले आफू पढाउने विद्यालयमा आफ्नै बच्चा पढ्दाखेरि झन् जिम्मेवार हुन्छ भन्ने हो। तर अब यसको के हुन्छ भने दुई तिनवटा कुराहरू छ जस्तो लाग्छ मलाई। एउटा कुरा डिस्टेन्सका कुराहरू हुन्छन्। अब हामी बस्ने ठाउँ र हाम्रो बच्चा चाहिँ विद्यालयमा आउने ठाउँ चाहिँ नै त्यो समयका कुराहरू होला एक। दोस्रो कुरो चाहिँ बच्चाको आफ्नो स्वविचार पनि हुन्छ। बच्चा म होइन, म नजिकैको मेरो साथीहरू यतै पढ्छन् भन्ने त्यो हो। अर्को कुरो बच्चाको अब म पुरुष छु भने बच्चाको आमाको राइटका कुरा, उसको बाजे बजैका राइटका कुराहरू पनि आउँछन् होइन।
यो सर मैले हजुरलाई रोकेँ। डिस्टेन्सका कुरा गर्ने हो भने शारदा माध्यमिक विद्यालयका शिक्षकहरूको धेरै जस्तो हामीले डाटा निकालेका छौँ, सबैको आसपासमा लगभग विद्यालयबाट 3-4 किलोमिटर भित्रमा छन् सबैका शिक्षकहरूका घर चाहिँ, त्यो हामीले हेरेका छौँ। त्यसपछि अर्को कुरा यहाँले गर्नुभयो राइटको कुरा, अधिकारको कुरा गर्नु। अधिकारको कुरा गर्दाखेरि के शारदा माध्यमिक विद्यालयमा चाहिँ कसैका छोराछोरी, शिक्षकका छोराछोरी पढाउनुहोस् भन्दा यहाँ अधिकार हनन हुन्छ? यो विद्यालयमा उहाँहरूलाई बच्चाहरू चाहिँ ल्याउँदाखेरि चाहिँ के बच्चाहरूले राम्रो शिक्षा पाउँदैनन्, के पढ्न पाउँदैनन्, के यहाँ चाहिँ गुणस्तर छैन, के यहाँ चाहिँ बच्चाहरूलाई ल्याउँदाखेरि जबरजस्ती पढाउँदाखेरि चाहिँ कसरी चाहिँ अधिकार हनन हुन्छ कि राज्यले करोडौँ रकम लगानी गरिरहेको विद्यालयमा चाहिँ शिक्षकका छोराछोरी यहाँ पढाउनुहोस् भन्ने बाध्यता भयो भने तपाईँहरूलाई कसरी चाहिँ यो अधिकारका कुरा आउँछन् त?
मैले त्यो अधिकार भनेको बच्चालाई शारदामै पढ्नुपर्छ भन्ने अधिकार र म अरू विद्यालयमा पढ्छु भन्ने अधिकार बालक स्वतन्त्र हुन्छ भन्नु खोजेको हो मैले। शारदा जस्तो मैले मेरो केसमा भन्नुहुन्छ भने म 8 पास हुँदाखेरि मेरो बच्चालाई मेरो स्कुलमा इङ्ग्लिस मिडियम छ, म साइन्स म्याथ आफै पढाउँछु बाबु, मेरो स्कुलमा भर्ना गरिदिन्छु भनेको होइन बाबा म त यहीँ पढ्छु भनेर उसले चाहिँ मानेन। अब जबरजस्ती म कसरी ल्याउने त, एउटा कुरा होइन। अब अरू सरहरूको कुराहरूमा पनि जस्तो लोग्ने मान्छे यता पढाउने भएपछि आइमाई उसको चाहिँ उहाँको चाहिँ नि घरको म्याडमले चाहिँ म अन्तै लगाउँछु भनेपछि त्यो कुराहरू हुन्छ नि त।
ठिक छ, यो कुराहरू यो त तपाईँहरूको एउटा भन्ने कुरा मात्र हो सर, यो भन्ने कुरा मात्र हो, गर्ने कुरा मात्र हो। यो शिक्षिका म्याडमहरूलाई सोध्नुभयो भने मेरो सरले, मेरो श्रीमानले चाहिँ आफ्नो छोरालाई अर्को ठाउँ पढाउन चाहनुभयो त्यसैले पढायो भन्ने कुरा गर्नुहुन्छ। सरहरूलाई सोद्धाखेरि चाहिँ म्याडमलाई यो एकले अर्कोलाई दोष लाउने, कहिले अभिभावकलाई दोष लाउने, कहिले के गर्ने, यो तपाईँका भन्ने कुराहरू मात्र हुन्। तर खासमा भनेको अझै पनि नेपालका सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ विश्वास गर्न सकेको अवस्था छैन कि आफ्ना छोराछोरी चाहिँ ढुक्कसँग सामुदायिक विद्यालयमा पढाउने वातावरण बनिसकेका छैन। शारदा माध्यमिक विद्यालयमा पनि त्यो देखियो, 20 जना मध्ये एकजनाले मात्र यहाँ पढाउनु, बाँकी अरू सबैका छोराछोरी बाहिर पढ्नुको मतलब के हो भने शारदा माध्यमिक विद्यालयमा पनि आफ्ना छोराछोरी पढाउन अझै पनि यो योग्य विद्यालय भइसकेका छैन।
अब यो कस्तो छ भने एक त हेर्नु यो ट्रेन्ड पनि छ। अब शारदाकै कुरा मात्रै किन गर्नुहुन्छ होइन, अब सबै प्रायः जसो सामुदायिक विद्यालयमा अब यो विशेष गरी बजारतिर, गाउँतिर त त्यस्तो हुँदैन प्राय होइन। म गाउँमा पनि 10 वर्ष पढाएर आएको नै हो होइन। अब हामी जहाँ पढ्थ्यौँ अब हाम्रो जुनियरहरू, मेरो भतिजाहरू सबै हामी सरकारीमै पढेका हौँ होइन। तर बजारतिर के छ भने अब ठाउँ ठाउँमा बोर्डिङहरू, अब त्यो बोर्डिङमा पढाउँदाखेरि अब अर्कोले पढाइरहेछ हामीले नि पढाउने भन्ने त्यस्तो किसिमको ट्रेन्ड बजारतिर चलिरहेछ शारदाकै कुराहरूमा।
त्यो ठिक छ, हजुरको कुरा बुझेँ सर। मैले जस्तो तपाईँले जुन कुराहरू भन्न खोज्दै हुनुहुन्छ नि बजारका, त्यही भएर चाहिँ हामीले धनगढीका चाहिँ मुख्य 8वटा स्कुलहरू जो चाहिँ एकदमै राम्रा स्कुलहरू छन्, हरेक रूपमा चाहिँ सुविधा सम्पन्न स्कुलहरू छन् नि, ती विद्यालयहरूको के अरे डाटा लिएका थियौँ। त्यसमा चाहिँ तपाईँको 8वटा स्कुलको सर्वेक्षण गर्दाखेरि 80% शिक्षकहरूले आफ्ना छोराछोरी संस्थागत विद्यालयमा पढाइएको पाइएका छन्। यो भनेको बाँकी तपाईँका सबै त्यो भन्ने कुरा मात्र हुन्, तर खास कुरा भने तपाईँहरूले चाहिँ एउटा हाम्रो विद्यालयमा, मैले पढाउने विद्यालयमा अथवा आफूले पढाउने सामुदायिक विद्यालयमा चाहिँ गुणस्तर छैन, हामीले चाहिँ यहाँ पढाउँदाखेरि चाहिँ के अरे बच्चाहरूको भविष्य राम्रो छैन भनेर तपाईँले स्वीकार गर्न मात्र नसकेका देखियो। बाँकी त्यो तपाईँहरूको त्यो स्वीकार गर्न नसके पनि आखिर कुरा त त्यही हो नि सर। 80%ले सामुदायिक विद्यालयलाई विश्वास नगर्नु भने त तपाईँहरूलाई अझै आफूले पढाएको कुरा, आफूले पढाउने शिक्षा, आफूले दिने शिक्षामाथि विश्वास छैन।
अब विश्वास नभइकन त अहिले हामी 20-22 वर्ष भइसक्यो हामी अब शारदाको हेर्नुहोस् अब सबै कुराहरू होइन, हामी एकदमै रात दिन सबै कुरा खटिरहेछौँ। शारदाको अहिले सबै धनगढीमा हेर्दाखेरि हामीले दिनानुदिन शारदा अपग्रेडिङ भइराखेको छ, हामी मेहनत गरिरहेछौँ होइन।
हो, हाम्रो प्रश्न पनि यही हो सर। हामीले सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्ना छोराछोरी किन चाहिँ विद्यालयमा पढाउँदैनन् भन्ने प्रश्न गरेर विद्यालय विद्यालय जानुपर्ने अवस्था पनि यही कारणले सिर्जना भएको हो कि शारदा माध्यमिक विद्यालयले चाहिँ हरेक कुराबाट चाहिँ अहिले बिस्तारै प्रगति गर्दै गइरहेको छ, राम्रो गर्दै गइरहेको छ, तर यही विद्यालयका शिक्षकले चाहिँ आफ्ना छोराछोरी किन बाहिर पढाउनु पर्ने अवस्था आयो भन्ने प्रश्न नै यही हो हाम्रो। तपाईँले सही ठाउँमा चाहिँ ल्याउनु भयो।
एकदमै ठिक छ। अब मैले भने नि, मैले त अब यसका कारणहरू ब्याकग्राउन्डका कुराहरू भनिसकेँ होइन। अब शारदाका टिचरहरूले आफ्ना बच्चालाई शारदामा नहाल्ने कारणहरूमा एउटा सेरोफेरोको सबै चाहिने अरू अरूको देखावटी पनि हो होइन। सबैले चाहिने हामी प्राइभेटमै लगाउँ भन्ने हो। अर्को कुरो बच्चाले पनि मान्दैन सर। अलि ठुलो 7-8 मा पढ्ने बच्चा भयो भने बच्चाले हामीले कस्तो छ कि गाउँमा विकल्प हुँदैनन्, यहाँ त थुप्रै विकल्प छ होइन, यो स्कुल त्यो स्कुल भन्ने हुन्छ, बच्चाले पनि मान्दैन, बच्चाको घरको अरू पनि मान्छे हुन्छन् उनीहरूले पनि मान्दैनन् सर।
त्यो बुझेँ, त्योभन्दा अर्को कारण के छ सर?
अर्को कारण त के पनि छैन जस्तो लाग्छ मलाई।
ल ठिक छ, अर्को कारण तपाईँलाई थाहा छैन, तर त्यो अर्को कारण म भन्छु तपाईँलाई। शारदा माध्यमिक विद्यालयमा शिक्षकहरूले चाहिँ आफ्ना छोराछोरी नपढाउनुको तेस्रो कारण के हो भने यो विद्यालयको नतिजा हो। यो विद्यालयमा गत वर्ष एसईमा जम्मा 51% विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। यो के अरे ग्रेड वृद्धि र त्यसरी नियमित तर्फ गरेर जम्मा 51%, 100मा 51जना मात्र पास भएका छन्, 49जना फेल भएका छन्। कक्षा 8मा 100मा 64जना मात्र पास भएका छन्, बाँकी फेल भएका छन्। भनेपछि त यो रिजल्ट पनि त त्यस अर्को कारण हो नि त। यो तपाईँहरूले दिने शिक्षा, तपाईँहरूले पढाउने कुरा यो हो नि त।
अब नेसनल वाइज हेर्नुहुन्छ भने 64% रिजल्ट भनेको त्यसलाई तपाईँ एकदमै खतम रिजल्ट भनेर भन्न मिल्दैन। हेर्नुहोस् 64% भनेको त अहिले हेर्ने हो भने राष्ट्रिय रेसियोमा पर्सेन्टमा हेर्ने हो भने त्योभन्दा हामी कहीँ माथि छौँ हेर्नुहोस् होइन।
तर हामी यो कस्तो हो भने सर, राष्ट्रियमा यो
अब 100%मै हामी लागेका छौँ। 100% अब केही समय लाग्ला सर, हामी एकदमै सुधारोन्मुख छौँ, तर अब हाम्रो मात्रै मेहनतले हुँदैन। यो हामी कहाँ आउने बच्चाहरूको गार्जेनको अवस्थाहरू होइन, वरिपरिको वातावरण सबै कुराले त्यसमा डिपेन्ड गर्छ। रिजल्टकै कुरा गर्ने हो भने 64% is not bad
तर यो कस्तो ठाउँ अनुसार परिवेश अनुसार यो हुम्ला जुम्ला हामी बझाङ बाजुरा अछाममा छैन, यो सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा सबैभन्दा सुगम ठाउँमा र यो मलाई लाग्छ यो शारदा माध्यमिक विद्यालयमा पढाउने अभिभावक भनेको सबै शिक्षित अभिभावक, अलि बुझ्ने खालको अभिभावक, एकदमै अरू ठाउँको तुलनामा चाहिँ यो ठाउँको अभिभावक भनेकोलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति साक्षर नै मान्नुपर्छ क्या। तर यो ठाउँमा हुँदाखेरि समेत नतिजा यस्तो खालको छ भनेपछि त अनि शिक्षकहरूले 20जना मध्ये एकजनाले मात्र सामुदायिक विद्यालयमा पढाउँछन्, बाँकी सबैले बाहिर पढाउँछन् भनेपछि त नतिजा हेर्दा र शिक्षकले चाहिँ आफ्ना छोराछोरी कहाँ पढाउँछन् भन्ने कुरा हेर्दा त गुणस्तरमाथि प्रश्न त उठ्छ नि स्वाभाविक रूपमा।
नै। यस्तो हो, अब रिजल्ट खस्किने बित्तिकै त्यसको सम्पूर्ण दोष टिचरमाथि नै खन्याउने जुन परिपाटी छ नि, तपाईँहरू सबैजना मिडियाले पनि त्यही गर्ने, अरूले पनि त्यही गर्ने छ नि। एकचोटि हाम्रो पीडा पनि बुझिदिनुहोस् के तपाईँहरू।
हो सर,
मैले एकैछिन म यो अहिलेको हाम्रो कक्षा 8मा 200 एबोभ स्टुडेन्ट्सहरू हामी परीक्षा दिइरहेछन् होइन, तिनीहरूको कतिचोटि गार्जेन मिटिङ बसायौँ होइन, बच्चाहरू पठाइदिनुहोस् भन्यौँ, एउटा जोमेट्री पठाइदिनुहुन्न बच्चाहरूलाई। आज जोमेट्री पठाउनुहोस्, हामी ल आज म कन्स्ट्रक्सन सिकाउँछु भन्यो भने एक हप्ता लाग्छ ल्याउन होइन। आउनुहोस् बच्चाहरू, तपाईँहरू गार्जेन आइदिनुहोस् भनेर फोन कल गर्छौँ, आइदिनुहुन्न के। एकै टिचरकै माथि मात्रै दोष नलगाउनुहोस् के होइन।
टिचरमाथि दोष लगाउनु पर्ने कारण हामीले चाहिँ अरू केही पनि होइन, हामीले कारण के हो भने तपाईँहरू कम्तीमा पहिला यो विद्यालयमा पढाउने शिक्षकले 20 जनाले मध्ये 50%ले त यहाँ पढाइदिनु पर्ने नि। शिक्षकका छोराछोरी सबै बाहिर छन्, अनि तपाईँहरूलाई के कुरा भन्यो भने हामीलाई चाहिँ आरोप लगायो शिक्षकको खेदो खन्यो, शिक्षकलाई मात्र टार्गेटमा राखेको छ सबैले भन्छन् क्या। भनेपछि प्रश्न त तपाईँहरूकै कारणले गर्दा पनि उब्जिएको हो नि त। शिक्षकहरूले चाहिँ पहिला आफू पढाउने विद्यालयमा आफ्ना छोराछोरी पढाइदिएको भए हामी तपाईँलाई प्रश्न गर्नै आउने थिएनौँ नि त। किनभने तपाईँहरूलाई आफूले पढाउने विद्यालयमा आफ्ना छोराछोरी नपढाउँदाखेरि त के लाग्यो भने हामीलाई आफूमाथि विश्वास छैन भन्ने लाग्यो नि त।
होइन, अब त्यो आफ्ना छोराछोरी नपढाउने बित्तिकै आफूमाथि विश्वास हुने भन्ने कुरै हुँदैन सर होइन।
तर हामीले अहिलेसम्म अरू विद्यालयहरूमा जति समाचार रिपोर्टिङ गऱ्यौँ नि सर, सबैको त्यो सामाजिक सञ्जालमा कमेन्टहरू यताउता सब हेर्दाखेरि चाहिँ म्याक्सिममले चाहिँ के भनिरहेछन् भने शिक्षकहरूलाई आफूमाथि विश्वासै छैन भन्ने कुराहरू गरिरहेछन् कि।
कमेन्ट गर्नेको पछि त को लाग्न सक्छ, कमेन्ट त अब अहिले कस्ता कस्ता आउँछन् सोसल मिडियामा होइन। तर विश्वास त अब हामी आफ्नो पढाउने स्कुललाई विश्वासै गरेन, आफूले विश्वास गर्दैनौँ भने त हामी अरू गार्जेनहरूले यत्रो चाहिँ 2000 गार्जेनले कसरी विश्वास गरे होलान् होइन।
त्यो त उहाँहरूको बाध्यता पनि हो नि।
बाध्यता किन होला सर? बजारमा यत्रो धेरै स्कुलहरू छन्, शारदालाई मात्रै छनौट गर्ने, भर्नाका बेला आउनु होला तपाईँहरू, कस्तो घुइँचो लाग्छ होइन। यदि विश्वासै हुँदैन थियो भने त किन यत्रो चाहिने शारदामै भर्ना गर्नुपर्ने सबैको चाहिने इच्छा किन हुन्थ्यो त? बाध्यता बजारमा छैन नि सर, बजारमा त ठाउँ ठाउँमा स्कुल वरिपरि जम्मै स्कुल छन्। त्यही भएर हो, हामीले आफूले पढाउने स्कुलमा हाम्रा बच्चाहरू चाहिँ हामीले यहीँ पढाइदिएको खण्डमा हामी बढी जिम्मेवार हुन्थ्यौँ भन्ने चाहिँ तपाईँले उठाएको जुन कुरा छ त्यो चाहिँ एकदमै मलाई पनि राम्रो लाग्यो होइन। तर मैले पनि प्रयास आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने मेरो म्याडम एउटा प्राइभेट स्कुलमा पढाउनुहुन्छ होइन। अब बच्चाहरू सानो छँदा आमासँगै ओभियसली जाने हुन्, ठुलो भइसकेपछि 8 पास गर्ने बित्तिकै ए बाबु अब म आफै पढाउँछु, साइन्स म्याथ पढाउँछु, इङ्ग्लिस मिडियममा छ आइजा भनेको, होइन बाबा म त यतै पढ्छु भन्यो, अब मैले जोर जबरजस्ती गर्न सकिनँ क्या।
ठिक छ सर, मैले हजुरको बाध्यता पनि बुझेँ, विद्यालयको पनि बुझेँ। अन्तिम प्रश्न के छ भने हाम्रो शारदा माध्यमिक विद्यालय साथसाथै चाहिँ नेपालका सामुदायिक विद्यालयहरू, अझ यो बजार धनगढी बजार क्षेत्रका सामुदायिक विद्यालयहरू चाहिँ शिक्षकका छोराछोरी, कर्मचारीका छोराछोरी, जनप्रतिनिधिका छोराछोरी चाहिँ ढुक्क भएर बहाना नबनाइकन ढुक्क भएर पढाउन मिल्ने कहिले बन्छन्?
जहिले सर गभर्मेन्टले एउटा बलियो नीति ल्याउँछ, शिक्षा स्थानीय निकायलाई दिएको छ, स्थानीय निकायबाट नै चाहिँ ल शिक्षाका सम्पूर्ण शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूले गभर्मेन्ट स्कुलमै पढाउनुपर्छ भन्ने एउटा नीति बनोस् होइन। नीति बनाइसकेपछि त बाध्य भएर सबले पढाउँछन् नि सर।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद सर।
हस्, thank you.
हार्दिक स्वागत छ, हजुरको शुभ नाम,
धन्यवाद सर। मेरो नाम जानकी भट्ट, मेरो बसाइ धनगढी 6 मटिहारी बस्छु।
हजुरको घर चाहिँ? जस्तो म्याडम, हामीले चाहिँ यो धनगढी उपमहानगरपालिकाभित्रका राम्रा राम्रा स्कुलहरूको चाहिँ त्यहाँ डाटा माग्दाखेरि लगभग 80% चाहिँ आफ्ना छोराछोरी चाहिँ भनौँ न सामुदायिक विद्यालयमा पढाउने, तर छोराछोरी चाहिँ संस्थागत विद्यालयमा पढाएको देखियो। अनि तपाईँको विद्यालय शारदा माध्यमिक विद्यालयको कुरा गर्ने हो भने त यहाँ त अझ 20 जना शिक्षकहरूका छोराछोरी कुनै न कुनै विद्यालयमा कक्षा 10सम्म पढ्छन्, तीमध्ये एकजनाले मात्र सामुदायिक विद्यालयमा पढाएको पाइयो, बाँकी सबै 19 जनाले चाहिँ संस्थागत विद्यालयमा पढाएको पाइयो होइन। यसको कारण के होला? सामुदायिक विद्यालयप्रति अविश्वास भएर हो कि अथवा भनौँ न के कारण चाहिँ हुनसक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब विद्यार्थीहरूलाई आफ्नो बच्चाहरूलाई प्राइभेट स्कुलमा पठाउँदाखेरि त्यो के अरे टिचरहरूको तिनीहरूका अभिभावकहरूको अविश्वास त पक्कै पनि हुँदैन, किनभने आफू शिक्षक आफ्नो विद्यालयप्रति अविश्वास हुने कुरै आउँदैन। अविश्वास होइन, अब अन्य कारणहरू हुनसक्छ केही।
जस्तो अन्य कारण भन्नाले के के बाध्यताहरू हुन सक्छन् जस्तो लाग्छ? कस्तो भने 20 जना मध्येबाट 4-5 जना ल 10 जनाको विभिन्न खालका बाध्यताहरू हुन्, तर कम्तीमा 4 जना 5 जना 6 जनाले त सामुदायिक विद्यालयमा पढाएको देखिनु पर्ने नि। अरू विद्यालयहरूमा यस्तो अवस्था देखिया छैन होइन। यो हुँदाखेरि कतै हामीलाई बाहिर हेर्दाखेरि यो डाटा हेर्दाखेरि त के लाग्छ भने यहाँ त गुणस्तर छैन कि, यहाँको यो शिक्षकलाई चाहिँ आफूप्रति विश्वासै नभएको हो कि भन्ने जस्तो देखियो कि हामीले स्वाभाविक रूपमा हेर्दाखेरि। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन भन्नुहोस् त, एउटा शिक्षक भएर होइन कि एउटा सामान्य नागरिक भएर हेर्दाखेरि?
मलाई लाग्दैन। सामुदायिक विद्यालय एकदम राम्रो छ, पठाउनुपर्छ, राम्रो हो विद्यालय। अब उनीहरूका अन्य बाध्यता हुन सक्छन्, सबैको आफ्नो होला। अब घर नजिक स्कुल छ भने घर नजिकैको स्कुल छोडेर अलि टाढाको स्कुल पठाउन गाह्रो होला, घरका अरू सदस्यले केयर गरिदिनु पर्ने हुन्छ, उनीहरूले हेर्ने त्यो अवस्था आएको हुनसक्छ, अन्य कुराहरू होला। अब शिक्षामै अविश्वासै भएर त मलाई लाग्दैन, म आफू शिक्षक भएर पनि होला, मलाई चाहिँ लाग्दैन यसमा।
जस्तो सामुदायिक विद्यालयमा चाहिँ कक्षा कोठामा गएर पढाउने शिक्षकले चाहिँ आफ्ना छोराछोरी सामुदायिक विद्यालयमै पढाउनु चाहिँ कतिको जायज हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
राम्रो हो, एकदमै जायज छ पढाउनु। अब आफ्नोमा अरूमा हामी त टिचर भइसकेपछि टिचरको आँखाले हेर्दाखेरि त कक्षा कोठा हामी समानै देख्छौँ। त्यो प्राइभेट स्कुलको होस्, सरकारीको होस्, भौगोलिक रूपले कुनै दुर्गमको होस्, एकदमै सुगमको होस्, कक्षा कोठा कक्षा कोठा नै हुन्छ। हामी त्यो फरक देख्दैनौँ। हामी शिक्षक भइसकेपछि शिक्षकले पढाउने कक्षा कोठा र शिक्षक त्यो फरक देखिँदैन, लाग्दैन मलाई, मेरो विचारमा लाग्दैन त्यो।
तर पछिल्लो समय यो भनौँ न शिक्षा प्रणालीमा चाहिँ शिक्षकहरूमाथि एकदम गम्भीर प्रश्नहरू उठिरहेको छन् नि त, नतिजाहरू त्यति राम्रो आउन सकिरहेको छैन हाम्रोमा। भनौँ न एउटा अहिले तपाईँको विश्वमा चाहिँ शिक्षामा कति कायापलट भइसकेको छ, कस्तो विद्यार्थीहरू एउटा विद्यालयमा पढ्ने विद्यार्थीहरूले ठुल्ठुला आविष्कारहरू अनुसन्धानहरू गरिरहेको छन्। तर हाम्रोमा चाहिँ के छ भने नेपालमा विद्यार्थीले चाहिँ अनुसन्धानका कुरा आविष्कारका कुरा त परै जाओस्, तर एउटा कक्षा पास गर्न पनि नसक्ने अवस्था पनि आएको छ नि त। अनि यो हुँदाखेरि चाहिँ यो के हो त, त्यसो कसरी सुधार गर्ने त यो शिक्षा प्रणालीलाई? के हामी यही तपाईँको जस्तो विद्यालयको कुरा गर्ने हो भने 51% नतिजा 64% नतिजामा चित्त बुझाएर बस्ने कि अनि के गर्ने, यो के गर्नु पर्ला
कहाँ त्यस्तो कहाँ हुन्छ सर, यहाँको विद्यार्थीहरूले पनि गरिरहेछन्, राम्रो आविष्कार गरिरहेछन्। नेपालका पनि नराम्रो छैनन्, राम्रो राम्रो ठाउँमा पुगेका छन्। त्यो यहीँको शिक्षा उत्पादन हो नि, जरुरत त यहीँबाट सिकेर गएका हुन् नि, पछि उच्च शिक्षा अन्यत्र गरे होलान् काहीँ गएर, यहीँबाट सुरुवात गरेका हुन् नि। अब 100% हुनुपर्छ भन्ने कुरामा त्यो प्रयास हो, हुनु पनि पर्छ, सबैले शिक्षित हुनुपर्छ, राम्रो वैज्ञानिक बन्नुपर्छ, सबैको हो चाहना। यसका लागि अब अन्य कुराहरूले पनि प्रभाव पारेको होला। अब एउटा शिक्षकले कक्षा कोठामै पढाइ भन्दा बाहेक अन्य कुराहरू होला नि, उनीहरूको बाध्यता होला, विद्यार्थीहरूको अनुपस्थिति नै देखिरहेको हुन्छ, कहिले उनीहरूको शैक्षिक सामग्री अन्य कुरामा अभाव देखिरहेको हुन्छ, उनीहरूको भित्री गहिरिएर हेर्दै गर्दाखेरि त अन्य समस्याहरूमा पनि जकडिएका बच्चाहरू छन् हामीसँग। यसो हेर्दा त अब उनीहरूलाई पढाइमा एउटा पढाइले भन्दा पनि अन्य कुराहरूले पनि बाधा पारेको हुनसक्छ।
भनेको हजुरलाई अन्तिम प्रश्न गरेँ मैले। धनगढीका 8वटा विद्यालयका राम्रा राम्रा विद्यालय 8वटा विद्यालयका 80% शिक्षकले चाहिँ सामुदायिक विद्यालयमा छोराछोरी नपढाउनु भनेको तपाईँ यसलाई के देख्नुहुन्छ? धनगढी जस्तो सुगम ठाउँ जो बढी शिक्षकहरू चाहिँ बसोबास धनगढीभित्रै हुन्छ, अन्य छिमेकी पालिकाहरू कैलाली गाउँपालिका यता गोदावरी यता कृष्ण यता पुनर्वासका शिक्षकहरू पनि बस्नको लागि धनगढीमै आउनुहुन्छ, अनि यहाँका शिक्षक त यहीँ बस्नुहुन्छ। अनि यही धनगढीभित्र बस्ने शिक्षकले कस्तो त्यो सहजता खोजेको होला कि 80% शिक्षकले चाहिँ सामुदायिक विद्यालयमा छोराछोरी पढाउन नसक्ने कस्तो असहजता भयो होला उहाँहरू?
नहोला सर, लगाए होला हाम्रो यहाँ पनि सपोर्ट।
यो हाम्रो तपाईँको अगाडि हेर्नुहोस् न, मैले पुरै तथ्याङ्क बोकेर हिँडेको छु त म्याडम।
ल ठिक
स्कुल स्कुलमा गएर प्रत्येक टिचरसँग भेटेर चाहिँ मैले तथ्याङ्क मागेको छु त। यो कस्तो असहजता भयो कि हामी कति दुर्गममा छौँ त्यसो भए? धनगढीको सामुदायिक विद्यालयहरू त प्रत्येक विद्यालय चाहिँ दुर्गम दुर्गम ठाउँमा खोल्या हो कि त्यसो भए के हो
होइन, दुर्गम भएर होइन, आफ्नो लागि अलि अरू कुराहरूले प्रभाव पारेको होला।
यसको मतलब? हजुरलाई मैले अन्तिममा भने कि अझै पनि आफूमाथि विश्वास छैन शिक्षकहरूलाई,
आफूमाथि नै विश्वास, मलाई त आफूमाथि नै विश्वास
तर सामाजिक सञ्जालमा हरेक ठाउँमा त त्यही भन्छन् त सबैले चाहिँ।
नै आफूमाथि विश्वास छ। हामी आफैमाथि छैन भने अरूमाथि कहाँ हुन्छ, आफूमाथि नै छ। हामी जुन ड्राइभ गरिरहेछौँ भने आफ्नो साधनलाई त सुरक्षित तरिकाले गन्तव्यमा पुर्याउने हामी आफै हो नि। अर्को गाडीमा बस्दाखेरि त झन् डर लाग्छ नि। आफू हामी शिक्षालाई हामी हाँकिरहेछौँ भने हामीमाथि त छ विश्वास एकदमै।
ल हेर्नुहोस्, हामीलाई चाहिँ अचम्म लागेर आउँछ कि शिक्षकहरूका कुरा सुनौँ, उहाँहरूका कुरा उहाँलाई प्रश्न गरौँ भने उहाँहरूले आफूमाथि विश्वास छ, हामीले राम्रो पढाइरहेछौँ, गुणस्तर छ, उहाँहरूले ढुक्कसँग जवाब दिनुहुन्छ। विद्यालयको तथ्याङ्कहरू यसो केलाएर हेर्ने हो भने उहाँहरूको कुरा एकातिर छ, तथ्याङ्कहरू अर्कोतिर गइरहेको छ, अनि नतिजाहरू हेर्ने हो भने पनि लगभग लगभग त्यस्तै खालको देखिरहेको छ, कतै मिलिरहेको छैन कि यो ठेक र टुप्पो भन्ने कुरा कता छ कता छ, यो एकदमै अन्जागोल भएको छ यो शिक्षा प्रणाली चाहिँ। यही कारणले गर्दा हो नेपालको शिक्षा प्रणाली धराशयी भएको। हुन त अब शिक्षकहरूलाई मात्र कति प्रश्न गरेको कति खेदेको भन्ने विभिन्न आरोपहरू पनि हामीलाई लागिरहेको छ, मिडियाप्रति त्यो प्रश्नहरू पनि उठाइरहेको छ। तर सुरुवात भनेको त शिक्षकबाटै हो नि। कक्षा कोठाभित्र पढाउनेले सबभन्दा पहिला आफ्ना छोराछोरी पढाइदिनु पऱ्यो नि, त्यसपछि जनप्रतिनिधिका कुरा, विद्यालय व्यवस्थापन समितिका कुरा, अनि शिक्षा सम्बन्धी कर्मचारीका कुरा, अरूका कुरा त्यसपछि आउँछन्। त्यसैले हामी धनगढीमा जसले जेसुकै भने पनि हामी आफ्नो अभियानमा चाहिँ निरन्तर लागि नै रहन्छौँ। किनभने सबैभन्दा पहिला देशको विकास हुनुको लागि सबभन्दा पहिला शिक्षाको विकास हुनु चाहिँ आवश्यक छ। शिक्षाको विकास भएन भने एउटा बालक एउटा युवा चाहिँ शिक्षित भएन भने उसले केही पनि गर्न सक्दैन। भनेको सबले गर्न त सक्ला धेरै, तर जति सक्नुपर्ने त्यो नसक्ला। त्यसैले हाम्रो सबभन्दा पहिलो उद्देश्य भनेको के हो भने शिक्षामा सुधार हुनुपर्छ। राज्यले सबैभन्दा बढी बजेट शिक्षामा खर्च गरिरहेको छ, लगभग 2 खर्बभन्दा बढी बजेट चाहिँ शिक्षामा खर्च भइरहेको छ भने त्यो बजेट चाहिँ सदुपयोग हुनुपर्छ। नेताहरूले भ्रष्टाचार गरे होलान्, कर्मचारीहरूले टेबल मुनिबाट टेबल दायाँ बायाँबाट हात छिराएर घुस खाए होलान्, तर शिक्षकहरूलाई त्यो आरोप हामीले लगाउन सक्दैनौँ। तर जुन लगानी छ त्यो लगानी अनुसारको नतिजा दिन नसक्नु भने पनि एक प्रकारले हाम्रो बुझाइमा त्यो पनि भ्रष्टाचार नै मान्छौँ हामी। त्यसैले सबैले चाहिँ भनौँ न एक प्रकारले चाहिँ शिक्षकहरूका जे जस्ता यो तथ्याङ्क एकातिर कुरा अर्कातिर छन्, यो कुरा र तथ्याङ्क मिल्ने चाहिँ हामी जवाब मागिरहेका छौँ, हामी माग्दै हिँडिरहेका छौँ र मागिरहनेछौँ। हजुरले चाहिँ हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
ल अब हामी यस विद्यालयका प्रधानाध्यापकलाई प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको विद्यालयमा भएका 20 जना शिक्षकले आफ्ना छोराछोरी एकजनाले मात्र सामुदायिक विद्यालयमा पढाएको देखियो, 19 जनाले सामुदायिक विद्यालयमा नपढाएर संस्थागत विद्यालयमा आफ्ना छोराछोरी पढाएको देखियो। यसको मतलब के हो? तपाईँको विद्यालय तपाईँले चाहिँ हरेक वर्ष हामी उत्कृष्ट छौँ उत्कृष्ट छौँ भनेर चाहिँ तपाईँले गुणगान गाइराख्ने, बाहिर चाहिँ तारिफ गर्दै हिँड्ने, अनि तपाईँकै शिक्षकले चाहिँ आफ्ना छोराछोरी बाहिर पढाउने हो भने अनि तपाईँको गुणगानमा प्रश्न उठाउने कि नउठाउने हामीले?
एकदमै जायज प्रश्न गर्नुभएको छ, प्रश्नका लागि धेरै धेरै धन्यवाद छ। खास गरेर गुणस्तरीयताका कुराहरू तथ्याङ्कीय हिसाबले नतिजालाई मात्रै मध्यनजर राखेर विश्लेषण गरिँदैन। त्यो कुरालाई म कुनै ठाउँमा कुनै फोरममा शारदा माध्यमिक विद्यालयले बेटर गरिरहेको छ, राम्रो गरिरहेको छ भन्ने कुरा तथ्याङ्कीय हिसाबले भन्नुभन्दा पनि समग्र ओभरअल डेभलपमेन्टको हिसाबले हामी उत्कृष्टताको नतिजामा पुगेको कुराहरू हामीले कहीँ कतै विश्लेषणात्मक रूपमा भने होला। यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पार्ट हेरिन्छ, यसको भित्रका टिचिङ लर्निङ मेटेरियल्सहरूको म्यानेजमेन्टको पार्टलाई हेरिन्छ, अनि इनरोलमेन्टको स्ट्याटसलाई हेरिन्छ, विद्यार्थी भर्नाको तथ्याङ्कीय अवस्थालाई हेरिन्छ र त्यसपछि गुणस्तरीयताका कुराहरू नेपालको मेजरमेन्ट प्रणाली जो तपाईँको मूल्याङ्कन प्रणाली छ यसलाई दुईवटा पार्टमा हेरिन्छ। एउटा तपाईँको शिक्षक निर्मित परीक्षा र अर्को बाह्य परीक्षा। बाह्य परीक्षाको अवस्था नेपालको कस्तो छ, राज्यको चौथो अङ्ग तपाईँले पनि बुझिरहन जरुरी के छ भने कहिले यो अङ्क प्रणालीमा आधारित, प्रतिशत प्रणालीमा आधारित मूल्याङ्कन प्रणाली बन्छ, एसईको होस्, कक्षा 8 को होस् या तपाईँको एसएलसी भनिन्छ अहिले 12 को होस्, कहिले चाहिँ यो अक्षराङ्कमा जान्छ, कहिले यो एनजीमा जान्छ। अब अक्षराङ्कमा जाँदा, अब अङ्क प्रणालीमा जाँदा यो विद्यालय 56 57 58मा कैलाली जिल्ला टपै विद्यालय हो। त्यसपछि अक्षराङ्क तपाईँको चाहिँ जब यो अक्षराङ्क प्रणालीमा गयो, जिपिए सिस्टममा गयो, 99% यसको नतिजा देखिन्छ। अब राज्यले गत वर्षबाट एनजी सिस्टममा लग्यो, एनजी सिस्टममा लगेपछि अभ्यस्त भएका छन् बालबालिकाको मनोविज्ञान के छ भने प्रयोगात्मक र सैद्धान्तिक दुइटै जोडेर तपाईँको चाहिँ नि जिपिए निकालिन्छ। जिपिए प्रणालीबाट पास हुने अभ्यस्त भएको मनोविज्ञान, त्यो मनोविज्ञानबाट एकैचोटि एनजी सिस्टम अर्थात् सैद्धान्तिकतर्फ मात्रै 35% ल्याउनुपर्छ भन्ने कुरामा बच्चाको पढ्ने तयारी गर्ने लेभलको कारणले गर्दा पनि गत वर्ष यो विद्यालयको रिजल्ट 51%मा तथ्याङ्क हिसाबले देखिएको। यसलाई म गुणस्तरीयताका हिसाबले नेपालको तथ्याङ्क हिसाबले खराब नतिजा चाहिँ मैले चाहिँ मानेको छैन।
ठिक छ सर, मैले पनि माने हजुरकै कुरालाई चाहिँ मैले सपोर्ट गरेँ कि गुणस्तरीय हिसाबले, यसको भौतिक संरचनाको हिसाबले, यहाँको शिक्षकहरूको क्वालिटीको हिसाबले, शिक्षकहरू नै शिक्षा हो शिक्षा नै ठिक छ सर, शिक्षकको योग्यता क्रमको हिसाबले कुनै हिसाबले चाहिँ मैले यो विद्यालयलाई चाहिँ नराम्रो छ भन्न खोजेको पनि होइन, गुणस्तर कमजोर छ भन्न खोजेको पनि होइन कि, तर विद्यालयको विश्वसनीयता कायम गर्ने आधारहरू धेरै हुन्छ नि, ती आधारहरू इन्डिकेटरहरू भन्छ हामी।
मैले मूल्याङ्कन प्रणालीको कुरा पनि गरेँ, मूल्याङ्कन प्रणालीको कुरा पनि गरेँ। बिल्कुल।
इन्डिकेटरहरूमध्ये एउटा इन्डिकेटर हामीले लिएको इन्डिकेटर के हो भने त्यो विद्यालयमा पढाउने शिक्षकले आफ्ना छोराछोरी कहाँ पढाउँछन् त भन्ने कुराको इन्डिकेटरलाई लिएर चाहिँ हामीले हेर्दाखेरि तपाईँको विद्यालय त लगभग 5% मात्र नम्बर पाएको छ, 95% त तपाईँको शिक्षकले त बाहिर पढाउँछन् भने त यो त लगभग लगभग फेल भन्दा पनि सहभागी नभए जस्तो देखियो कि।
त्यो कुरा पनि मैले त्यो कुराको यो प्रश्न छ नि, जो शिक्षकहरूले आफ्ना विद्यार्थीहरू बालबालिकालाई यसै विद्यालयमा पढाउनुपर्छ भन्ने कुराहरूलाई म सहज स्वीकार्छु। अर्को फर्ममा पनि यो कुरा मैले स्वीकारेको थिएँ। यहाँ के आयो भने 2049 सालमा 2047 सालको परिवर्तनपछि शिक्षा नियमावलीमा शिक्षा ऐन 2028मा संशोधन भइसकेपछि कैलाली जिल्लाको यो धनगढीमा दुईटा मात्रै संस्थागत विद्यालय थिए, एभरेस्ट र ऐश्वर्य, त्यो पनि गुठीमा हुन् यिनीहरू, मतलब संस्था मतलब सार्वजनिक गुठीमा। त्यसपछि एउटा ज्योति स्कुल खोलेको थियो 49 सालतिर कुरा गर्दैछु। त्यसपछि क्रमशः शिक्षा ऐनमा परिवर्तन गर्यो, शिक्षा नियमावली 2049 आयो, अहिले शिक्षा नियमावली 2059 छ, त्यसलाई संशोधन गरेर त्यसमा के भयो भने निजीकरणलाई प्रसाय राज्यले दियो। राज्यले दिइसकेपछि कुरा के आयो भने एउटा अङ्ग्रेजी मोहको वातावरण बन्न गयो। यहाँ मात्रै होइन, आम रूपले नेपालका सहरी क्षेत्रहरूमा यो वातावरण बन्न गयो। अहिले पनि हजुर
सर मैले हजुरलाई रोकेँ, मैले माफी चाहन्छु हजुरलाई। मैले यहाँनिर निजी विद्यालयसँगको मेरो कुनै सरोकार नै छैन। यो तपाईँको प्रसङ्ग चाहिँ निजी विद्यालयहरू खुले, निजी विद्यालयहरू प्रतिस्पर्धामा आए, त्यसले गर्दा भयो। मेरो त्यहाँतिर कुनै प्रश्न नै होइन क्या। प्रश्न कहाँनिर हो भने हाम्रो शिक्षकले चाहिँ हाम्रो विद्यालयमा पनि त अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पढाइ भइरहेछ।
बिल्कुल बिल्कुल
त तपाईँको कुरा सुन्दाखेरि के देख्यो भने अरूलाई अरू अरू कुराहरूलाई चाहिँ देखाएर उनीहरूका कारणले गर्दा हामी चाहिँ राम्रो छौँ, अरूलाई कमजोर देखाएर भन्ने खालको त्यो प्रसङ्ग आयो होइन।
होइन, त्यो होइन, त्यो कदापि होइन, त्यो कदापि होइन।
त्यो तपाईँको शिक्षकले मेरो सिधा प्रश्न के हो भने 20 जना शिक्षकमध्ये एकजनाले मात्र यहाँ पढाए, बाँकी अरूले काहीँ पनि पढाएनन्, यसको खास के हो आन्सर तपाईँ दिनुहोस्।
होइन, पृष्ठभूमि त अध्ययन गर्न पर्यो नि त। पृष्ठभूमि नभन्ने हो भने त मैले अन्तर्वार्ता दिनुको कुनै औचित्य रहेन। अब पृष्ठभूमि त बताउनु पर्यो नि त। पृष्ठभूमि यसमानेमा सामुदायिक विद्यालयमा पढाउने शिक्षक, निजामती कर्मचारीका बालबालिका, सामुदायिक विद्यालयमा पढाउने शिक्षकका बालबालिका, अन्य राष्ट्र सेवक कर्मचारीका बालबालिका, तपाईँ जस्तै राज्यका चौथो अङ्गमा काम गर्ने पत्रकारका बालबालिका, अनि तपाईँको चाहिने जनप्रतिनिधिका बालबालिकाहरू प्राइभेट स्कुलमा पढिरहेको कुराहरू तथ्याङ्क हिसाबले निकाल्ने हो भने त्यो सङ्ख्या अभियसली बढी हुन्छ। तर हाम्रो मान्यता पनि के छ भने यसले 2076 सालदेखि बल्ल अङ्ग्रेजी माध्यम सुरु गरेको हो। 76 भन्दा अहिले 4 वर्ष भयो। बल्ल यहाँ आउँदै गर्दा यहाँको हाम्रो सुरक्षा गार्डको बच्चा पनि यहीँ पढिरहेछन्, अनि शिक्षकका बच्चा पनि क्रमशः आइरहेका छन्। उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। दाङको सेक्टर 1 माध्यमिक विद्यालयले गरे जस्तै हामी पनि एउटा अभ्यास के गर्दैछु भने अहिले टोल टोलमा अभिभावक क्लबहरू गठन गर्दैछु, स्कुलमा टिचरहरूको मिटिङ गरिरहेछु। आगामी वर्षमा क्रमशः शिक्षकहरूको पनि मनोबल, यो विद्यालयले पनि अब अङ्ग्रेजी माध्यम सुरु गर्यो साथीहरू। अब हेर्नुहोस् न, जाहीँबाट जालीबाट पढाउन आउने शिक्षकका बच्चा यहाँ ल्याऊ भन्न त म सक्दैन। कम्तीमा 2 नम्बर वडाभित्र बसोबास गर्ने र यही विद्यालयमा पढाउने शिक्षकहरू यो नजिकका भनौँ न, यसको क्याचमेन्ट कम्तीमा अब शिक्षा नियमावलीले पनि 1 किलोमिटरको डिस्टेन्स भनेको छ बालबालिकाले विद्यालय चुज गर्न पाउने। 1 किलोमिटर डिस्टेन्समा बालबालिकाले विद्यालय चुज गर्न पाउनै गर्दा यो सेरोफेरोमा बस्ने हाम्रा शिक्षक साथीहरूलाई आफ्ना बालबालिका यहाँ ल्याउन भनेर अघिल्लो यो भर्खरै अस्ति भएको स्टाफ मिटिङमा पनि भनेका छौँ। र त्यो 76देखि हामीले अङ्ग्रेजी माध्यम सुरु गरे हुनाले हाम्रो विद्यालयमा पनि जस्तो अघिल्लो वर्ष मेरै आफ्नै नातापाता पढ्ने मेरो सालीको छोरीले यहाँ चाहिँ जिपिए 4 ल्यायो, अहिले एमबिबिएसमा सुदूरपश्चिममा 1 नम्बरमा नाममा सिफारिस भयो। आफन्त बच्चाहरू जस्तो मेरो बच्चा त हुर्किसके होइन, मैले अब यहाँ बच्चा ल्याउन सक्ने अवस्था छैन। अरू मेरा आफन्तका बच्चाहरू, मेरै स्टाफ साथीहरूका बच्चालाई पनि आग्रह गरेको छु। अभियसली अर्को वर्षसम्म हामी धेरै सुधारात्मक अवस्थामा अभिभावकलाई पनि कन्भिन्स गरेर, खास गरेर अब यो बच्चा पठाउने कुरामा शिक्षकको मात्रै हुँदैन। एउटा कुरा के मनोविज्ञान हुँदो रहेछ भने जहाँ आमाबाबु काम गरिरहेछन् त्यो ठाउँमा बच्चा नआउन खोज्ने, के बाआमाको अड फिल गर्ने, उनीहरू खुलेर खुल्न नपाउने, अनि उनीहरूको जो सोसियो इकोनोमिक साइड, के अरे सोसियो साइकोलोजिकल साइड हो नि, सोसियो साइकोलोजिकल साइडमाले पनि बच्चा बाआमा भएकै स्कुलमा पढ्न जान अलि हिचकिचाहट गर्ने। अनि अर्को कुरा के अभ्यस्त भइसक्यो भने जस्तो मानौ 7-8 क्लास 6-7 क्लास कुनै एउटा बोर्डिङमा भइसके, त्यहाँ साथी बनाइसके, सङ्गी बनाइसके, ह्वात्तै त्यो स्कुल चेन्ज गर्न पनि बच्चाहरू नमानिरहेको, बाआमाले भन्दा पनि शारदामै पढु भन्दा पनि अहिले पनि 2-3 म्याडमहरूसँग मैले कुरा गरेँ, भन्नुहोस् न अरे के भन्ने, त्यहाँ साथी बनाइसक्यो जाउँ भनेर म धेरै अहिले 7मा 8मा यहाँ ल्याउँ भन्छु, मानिराखेकै छैनन् भन्ने कुराहरू आइराखेको छ। त्यसैले एउटा वातावरण बनिसकेका हुन्छ, जुन स्कुलमा पढिरहेको हुन्छ त्यहाँ साथी बनिसकेका हुन्छन्। तर पनि हामीले उनको पनि बाल अधिकारको कुरालाई मध्यनजर गरेर कन्भिन्स गरेर गार्जियनलाई र बालबालिकालाई कन्भिन्स गरेर ल्याउने हो। अब जबरजस्ती यो शारदामा हुलेर आऊ भन्न त सकिएन नि त। त्यो किसिमको तयारी गरिराखेका छौँ, हामी तयारीमै छौँ, नराम्रो अवस्था छैन।
जसो हामीले पनि के हो भने जबरजस्ती हुलेर ल्याउनुपर्छ, शारदामै पढाउनुपर्छ भन्ने होइन। यो हाम्रो फेरि शारदा माध्यमिक विद्यालयप्रतिको एउटा विद्यालयलाई मात्र होइन कि यो समग्र शिक्षा प्रणालीको यो केही तथ्य, केही भनौँ न एउटा मुख्य मुख्य नमुनाको रूपमा चाहिँ हामीले केही विद्यालयहरू लिएर चाहिँ यसरी प्रश्न सोधेको मात्र हो। तर यो एउटा शिक्षा प्रणालीमा चाहिँ यसले गर्दाखेरि गम्भीर प्रश्न उठेको पनि छ शिक्षकहरूमाथि। अर्को कुरा यसले गर्दा गुणस्तरमाथि पनि त प्रश्न त उठिरहेको छ नि त।
बिल्कुल उठेछ।
यो झन् एउटा अनावश्यक कुरा हामीले उठाएको जस्तो त लाग्दैन नि यहाँलाई चाहिँ कति?
गुणस्तर त अब खतमै भयो, खराबै भयो भन्ने अवस्थामा चाहिँ हामीले लिड गरेको विद्यालय त्यो अवस्थामा चाहिँ पुगिसकेको अवस्था होइन। त्यो किसिमको मनोविज्ञानका कारणले हाम्रा
नै त्यो मैले यो प्रश्न सोधेँ, तपाईँ त एउटा शिक्षक सङ्घको भनौँ न एउटा शिक्षकहरूको नेता पनि हो नि त, यहाँलाई त्यो हिसाबले पनि समग्र कैलाली जिल्लामा हेर्ने हो भने
हजुर हजुर नै समग्र कैलाली जिल्लाको अवस्था हेर्ने हो भने गत वर्षको एसईई नतिजामा पनि धेरै जस्तो विद्यालयहरू शून्य प्राय नतिजामा छन्। त्यो कुरा त सुधार गर्नुपर्छ। अब केवल शिक्षकले झारा टार्ने तरिकाले, बिल्कुल जागिरी पचाउने तरिकाले, जागिरी खाने तरिकाले मात्रै आफूलाई चाहिने प्रस्तुत गर्यो भने समाजमा अब धेरै अवयवहरू, अङ्गहरूले चाहिने वाच गरिराखेका छ। त्यसैले आफूलाई परिमार्जित गर्दै पेसागत यो प्रोफेसनल इथिक्स चाहिँ बचाउन जरुरी छ। हामीले प्रोफेसनल इथिक्स बचाउन सकेन भने यस्ता प्रश्नहरू तेर्सिरहनेछन्। त्यसको जवाब वास्तविक रूपले तथ्याङ्कीय आँकडाका हिसाबले दिनुपर्ने ठाउँमा कहीँ न कहीँ शिक्षकहरू लज्जित हुनुपर्ने अवस्था आउन सक्छ। यो कुरालाई मध्यनजर गर्दै शिक्षकहरूले, आम शिक्षकहरूले, म कैलाली जिल्लाका सम्पूर्ण सामुदायिक विद्यालयमा काम गरिरहेका शिक्षक साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, आफ्नो पढाउने शैलीमा सबैले रूपान्तरण गर्नुपर्यो, विद्यालयलाई गुणस्तरीय रूपमा अगाडि बढाउनु पर्यो। तपाईँहरूको जस्तो अभियानलाई पनि म धन्यवाद दिन चाहन्छु। खास गरेर यसरी चाहिँ।
चाहिने लुकेका प्रश्नहरूलाई उजागर गर्दै अनुसन्धानात्मक तरिकाले अगाडि बढाएर शिक्षा क्षेत्रको सुधारका लागि गरिएको यसलाई पनि म सकारात्मक पहलको रूपमा लिन्छु। यसका लागि पनि म तपाईँको यो चाहिने एकदम फेमस मिडियालाई पनि म सम्मान गर्न चाहन्छु।
वास्तवमा अहिले आएर सरले चाहिँ एकदम राम्रो कुरा पनि गर्नुभयो हो। यही कुरा हो के हामीले चाहिँ जबसम्म चाहिँ भनौँ न यो आफ्नो शिक्षा प्रणाली, हाम्रो पढाउने शैलीमा, हाम्रो व्यवहारमा के कुराहरूमा परिवर्तन नगरिकन हामीले 10 to 4 जागिर खाने काम मात्र गऱ्यौँ भने त यस्ता प्रश्नहरू त हजारौँ प्रश्नहरू आउँछन्। त्यसैले अब हामी परिवर्तन हुन आवश्यक छ। तर जसले जे भने पनि, जतिसुकै कुरा गरे पनि, जतिसुकै तर्क दिए पनि, किनभने तर्क गर्न सक्ने क्षमता भएको मान्छेले अनेकौँ तर्क गर्न सक्छन् र असत्य कुरालाई पनि सत्य हो भन्ने खालको पनि तर्क दिन सक्छन्। तर हामी जसले जेसुकै तर्क दिए पनि एउटा कुरामा के चाहिँ कन्भिन्स छौँ भने जबसम्म सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूले, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूले चाहिँ अनि त्यसपछि जनप्रतिनिधिहरूले आफ्ना छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउँदैनन् त्यति बेलासम्म चाहिँ नेपालको शिक्षा प्रणाली सुधार हुनेवाला छैन, गुणस्तर सुधार हुनेवाला छैन र नतिजा पनि सुधार हुनेवाला छैन। गलत त भने नि मैले कतै?
नै, स्वाभाविक हो। अब राज्यले लगानी गरेको संरचना छ, यत्रो राज्यले लगानी गरेको छ होइन, इभन कम्युनिटीको पनि लगानी छ। यो लगानी गरेको संरचना, यहाँ खटाइएका शिक्षकहरू राज्यको वेतन खान्छन्, राज्यको तलब खान्छन् अनि राज्यकै अर्को निकाय निजामती कर्मचारी होस्, चाहे मैले भने त्यो चाहिने जनप्रतिनिधि हुन्, चाहे सेना हुन्, चाहे प्रहरी हुन्, उहाँहरूका बालबालिकाहरू पनि यहाँ आउनुपर्छ। अमुक तरिकाले अलग्गै बिजनेस गर्ने शैलीमा राज्यका केही निकायहरूले आफ्ना स्कुलहरू पनि चलाएका छन्, त्यतातर्फ पनि ध्यान जानु जरुरी छ। अब म राज्यको कुन निकायलाई भनेर यहाँ कुनै एउटा निकायलाई भन्दिनँ, यो कुरा अन्डरस्टुड छ कि राज्यका आफ्ना निकायले पनि प्राइभेट बोर्डिङ चलाए जस्तै गरेर राज्यका निकायहरूले पनि संस्थाहरू चलाएको देखिन्छ। तर हामी विशुद्ध रूपमा कम्युनिटीको कन्ट्रिब्युसनबाट इस्टाब्लिस भएका स्कुलहरू हुन्। पछि गएर सरकारले अपनत्व ग्रहण गर्यो दरबन्दी दिएर, तर यी विद्यालयहरूको समग्र विकासका लागि अभियसली स्कुलको प्रधानाध्यापक, विद्यालयका शिक्षकहरूको अहम भूमिका रहेको कुरा म चाहिँ सगर्व चाहिँ यहाँ भन्न चाहन्छु। हाम्रो पनि यसमा कन्ट्रिब्युसन छ, हामीले पनि यसलाई सुधारका लागि पहल गरेका छौँ। म स्वयं पनि कम्युनिटी स्कुलको प्रडक्ट, 2049 सालमा मैले पनि एसएलसी गरेको, कञ्चनपुर जिल्लाको त्यति बेला अप्सन थिएन, मैले अघि कुरा गरेँ, कञ्चन विद्या मन्दिर बाहेक एउटा मात्रै इङ्ग्लिस माध्यममा पढाउने महेन्द्रनगरमा थियो। त्यति बेला कञ्चन विद्या मन्दिरलाई पनि जित्दै 5 वर्षसम्म कन्टिन्यू कृष्ण माध्यमिक विद्यालय कृष्णपुर गुलरिया कञ्चनपुर जिल्लाको उत्कृष्ट विद्यालय हो। मेरो ब्याजमा पनि कञ्चनपुर जिल्लाको उत्कृष्टै नतिजा ल्याउने विद्यालय। त्यति बेला अप्सन थिएन, इङ्ग्लिस माध्यमको चुज थिएन, मैले 4 कक्षाबाट एबिसी सुरु गरेको। तर अहिले अप्सन भएको कारणले गर्दा पनि विद्यार्थीहरू, अभिभावकहरूले र चाहिँ हाम्रो चाहिँ शिक्षक साथीहरूले, अरू निजामती कर्मचारीहरूले अप्सनको रूपमा प्राइभेट स्कुल चुज गरेका हुन्। अभियसली अब हामीले 76बाट सुरु गरेको अङ्ग्रेजी माध्यमलाई निरन्तरता दिन्छौँ, यसमा सुधार गर्छौँ, राम्रो गर्छौँ र हाम्रा विद्यालयमा पढाउने शिक्षक साथीहरूलाई यही विद्यालयमा पढाउनका लागि हार्दिक अपिल गर्छु, अनुरोध गर्छु।
तपाईँले फेरि भनिदिनुहोस् एकपट्टि, शारदा माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी ढुक्क भएर यहीँ पढाउने वातावरण चाहिँ यो विद्यालयमा कहिले बन्छ?
बिल्कुल अहिले पनि छ, स्टिल now हामीसँग शारदा माध्यम विद्यालयमा अब सुदूरपश्चिममा एमबिबिएसमा यस वर्षको सिफारिस हुँदा सामाजिक विकास मन्त्रालयबाट 1 नम्बरमा सिफारिस भयो स्तुति मिश्र, ऊ यहाँनिर तपाईँ डिस्प्ले बोर्ड पनि खिचेर लैजानुहोस्। अनि एमबिबिएसमा 1 नम्बरमा नाम निकाल्ने विद्यालयको बाल पढाउने विद्यालय के अरे असक्षम हुन्छ त? कुनै हालतमा हुन सक्दैन। यहाँ पढाउने शिक्षकहरू बिल्कुल कलेजमा पढाउने डबल मास्टर डिग्री गरेका छन्, म्याथमेटिक्समा सबै मास्टर डिग्री, इङ्ग्लिसमा मास्टर डिग्री, नेपालीमा मास्टर डिग्री गरेका छन्, बिल्कुल अब्बल छन्, शैक्षिक क्षमता पनि राम्रो छ। अहिले पछिल्लो अवस्थामा धनगढी उपमहानगरपालिकाले एउटा इन्डिकेटर रुब्रिक्स बनाएर टिचरहरूलाई काममा खटाउनका लागि एउटा एग्रिमेन्ट गरेको छ। त्यसले पनि मलाई लाग्छ टिचरहरू अलिकता सशक्त भएका छन्। ती कुराहरू सुधारात्मक रूपमा छ। त्यसैले सुधारात्मक बाटोमा शारदा मावि स्टिल now एकदम राम्रो छ। अहिले पनि यहाँ ढुक्क भएर कसैका बालबालिकाहरू राम श्याम हरि गीता जसका बालबालिका आए पनि हामी त्यो गुणस्तरीयता दिनका लागि तयार छौँ, सक्षम छौँ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यसमा निश्चिन्त तपाईँको पनि बच्चा छ भने लिएर आउनुहोस्, हामी त्यो क्वालिटी दिन तयार छौँ जुन क्वालिटी तपाईँ प्राइभेटमा पाउनुहुन्छ।
ल हेर्नुहोस् त, सरले यति कुराहरू भनिसक्नुभयो, उहाँले चाहिँ यति कुराहरू भनिसकेपछि पनि अझ यो विद्यालयका शिक्षक 20 जना मध्ये एकजना बाहेक अरू सबैले बाहिर पढाउनुको कारण के होला त? हामीलाई चाहिँ यो प्रश्नले चाहिँ उत्सुकता जगाइरहेको छ, किनभने सबै कुरा राम्रो छ भन्ने, अनि यहाँ यत्रो सबै कुराहरू मेन पावरहरू छोडेर चाहिँ अनि आफ्ना छोराछोरी बोर्डिङ स्कुलतिर पठाउने, जहाँ चाहिँ भन्ने हो भने लाइसेन्स प्राप्त शिक्षकहरू बोर्डिङमा प्राय हुँदैनन्। अनि हामीले चाहिँ अनि कस्तो खालको चाहिँ यो भनौँ न शिक्षा प्रणाली अगाडि बढिरहेको, यो साँच्चीकै सुधार हुन आवश्यक छ कि छैन, के यत्तिकै भइराख्ने, कस्तो हुन्छ त यो शिक्षा प्रणालीहरू, के गर्नुपर्छ त? अब तपाईँहरू आफ्नो कुराहरू चाहिँ राख्नु होला। मैले
राज्य प्रणालीको सन्दर्भमा तपाईँले एउटा प्रश्न गर्नुभयो, यो शिक्षा प्रणालीलाई यदि राज्यले साँच्चीकै सुधार गर्ने हो भने पाठ्यक्रममा व्यापक परिवर्तन गर्नुपर्छ। अनि यो कम्युनिटी स्कुललाई यदि साँच्चै सुधार आफू राज्यले सक्दैन भने यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा लैजानुपर्छ। ठ्याक्कै जसरी ऐश्वर्य अहिले गुठीको रूपमा गएको छ नि, एभरेस्ट गुठीका रूपमा गएको छ नि, त्यसरी चलाउन दिएको खण्डमा रातारात कायापलट हुन सक्छ स्कुलको। अब कुरा के छ भने राज्यले मैले पनि नियन्त्रण गरे जस्तो, अनि यतातिर हेडमास्टर वा प्रशासनले चलाउँदाखेरि अब राज्यको पनि नियन्त्रणमा छ, हेडमास्टरले त्यो नियन्त्रण कम्प्लिटली गर्न नसकेको परिस्थिति छन् यहाँ विद्यालयहरू। त्यसैले यसलाई चाहिँ राम्रोसँग पब्लिक प्राइभेट पार्टनरसिपमा लैजाने एउटा सरकार नसक्ने हो भने त्यो भन्न पऱ्यो नि त। न यहाँ हेर्नुहोस् त, संविधानले त निःशुल्क भनिसकेको छ नि त, अनि निःशुल्क छन् त यहाँ विद्यालय?
छैन
छैनन्, छन् त। अनि छैन भने त राज्यले के भन्नु पर्यो? सरेन्डर गर्नु पर्यो, म सक्दैन, अनि तपाईँहरू पब्लिक प्राइभेट पार्टनरसिपमा जानुहोस् भन्नु पर्यो। या स्थानीय पालिकालाई पनि अब हेर्नुहोस्, स्थानीय पालिकाले तलब खुवाउने मात्रै काम गरिरहेको छ अहिले देशभरिको, यो पालिका मात्रै होइन भने केही पालिकाहरू सस्टेन पालिकाहरूले दुई चारवटा विद्यालय नमुना बनाउँछु भनेर प्रयत्न गरेको होला मोडलको रूपमा, तर मलाई लाग्दैन कि समग्र शैक्षिक क्षेत्रको यहाँ 80 लाख बालबालिका पढ्छन् देशभरिमा, 36,000 विद्यालय छन्, 28,000 विद्यालय सामुदायिक विद्यालय छन्, जसमध्ये तपाईँको 36,000 विद्यालयमध्ये तपाईँको 80% बालबालिकाहरू 28,000 विद्यालयमा पढ्छन्, सामुदायिक विद्यालयमा पढ्छन्। दूरदराज त कोही गएकै छैन, जुम्ला हुम्लाको सरकारी विद्यालयको कुरा गरौँ न। अनि यहाँ धनगढीमा दुई चारवटा चाहिने, यहाँ चाहिँ धनगढीको कुरा गरौँ, 105वटा संस्थागत विद्यालय छन्, जम्मा हामीसँग त 68वटा मात्रै सामुदायिक विद्यालय छन् भने हामीलाई पनि उछिनिसक्यो। 48, यहाँ 80,000 बालबालिकामध्ये 48,000 बालबालिका प्राइभेटमा पढिराखेका छन्। त्यो तथ्याङ्क हिसाबले पनि त हेरौँ नि त, भन्दा त सामुदायिक विद्यालयमा त अहिले पनि 28,000 बालबालिका पढिरहेको छन् यहाँ धनगढीमै। त्यसो भए हुनाले यहाँ केही सुधार गर्नुपर्ने अमुक क्षेत्र धेरै ठाउँहरू छन्, त्यो सुधार गर्नका लागि यस्तो खोज अनुसन्धान पनि गर्न जरुरी छ। वास्तवमा एक्लै खालि टिचरले मात्र गरेन, टिचर यति अब्बल छन् कि कुरै छोडिदिनुहोस्, तर कुरा के हो, ट्रस्ट गेन गर्न सकेका छैन। यही सेरोफेरोको, म खालि सामुदायिक विद्यालयको कुरा होइन, यही सेरोफेरोको बालबालिकाहरू पनि शारदाको ढोका नजिक यति राम्रो सुन्दर ठाउँ छ, यति राम्रो सुन्दरता बनाएका छौँ हामीले, तर यही सेरोफेरोका बालबालिका पनि ट्रस्ट गेन नसक्नु गर्नुको कारण के हो, एउटा टिनको छाप्रोमा बढी ट्रस्ट गेन गर्ने, यहाँ गेन नगर्न सक्नुको कारण पनि त अनुसन्धान गर्नु पर्यो। कुन लेभलका बालबालिका हामी कहाँ आएछन्, कुन आर्थिक हैसियतका बालबालिका आएछन्। म तपाईँहरू 5 कक्षामा पढ्ने बालबालिकाको, 5 कक्षामा पढ्ने बालबालिका 3 कक्षामा पढ्ने अभिभावक छ, हेर्नुहोस् त, यहाँ आफू 5मा पढ्छ, यहीँ 3 कक्षामा पढ्ने बालबालिकाको ऊ अभिभावक छ। यसरी डेरामा बसेर पढिरहेका बालबालिका हामी कहाँ छन् क्या, जसका बाआमा कामकाजका हिसाबले रोजगारीको अभावको कारणले बाहिर छन्, उनका बालबालिका हामी पढाइरहेको छौँ। गार्जियनसिप छैन, 8 घन्टामा हामीसँग रहन्छन्, बाँकी घन्टा त तपाईँको 6 घन्टा हामीसँग रहन्छन्, बाँकी घन्टा त तपाईँको चाहिने 18 घन्टा त बालबालिकाहरू अभिभावकसँग के अभिभावकविहीन अवस्थामा डेरामा छन्। अनि तिनीहरूलाई पनि सुधार गर्ने काम हेर्नुहोस्, यहाँबाट बिग्रेका बच्चा यहाँ आउँछ, तर हामी सुधारेर बिल्कुल हिरा बनाएर पठाउँछौँ। यो काम चाहिँ गरिरहेको छु, यो तथ्याङ्कले बताउँछ। म तपाईँले कुनै दिन यहाँको विद्यार्थीसँग अन्तर्वार्ता लिनुहोस् न, हामीसँग मात्र होइन, के गरिरहेछ भनेर स्कुलले। त्यसका लागि म धन्यवाद दिन्छु।
नै, त्यो एकदम हजुरको प्रोडक्टहरू कति राम्रो छन् भन्ने कुरा हामीले अब भर्खरै अस्ति मात्र एक बाल दिवसको दिनमा पनि त्यो कुराकानी गरेका थियौँ र ठिक छ, हजुरले हामीलाई समय दिनु, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ दर्शक पनि, हामीले जुन अहिले यो सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्ना छोराछोरी किन प्राइभेटमा पढाउँछन् भन्ने कुराहरू चाहिँ अहिले धनगढीका 8वटा स्कुलहरूको चाहिँ हामीले केही रूपमा लिएर उहाँहरूलाई चाहिँ तथ्याङ्कहरू मागेर यो कुराहरू चाहिँ उठाइरहेका छौँ।
हजुर धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
र अब हामी शारदा माध्यमिक विद्यालयपछि अर्को विद्यालयमा पनि गएर यसरी नै प्रश्न गर्नेछौँ, यो कारण के हो, नयाँ शैक्षिक सत्रबाट चाहिँ के धनगढी उपमहानगरपालिकाले शिक्षकहरूले चाहिँ कम्तीमा आफ्ना शिक्षकहरूले चाहिँ सामुदायिक विद्यालयमै पढाउनुपर्छ भनेर नियम बनाउन सक्छ, त्यो कानुन बनाउन सक्छ त धनगढी उपमहानगरपालिकाले? यो विषयमा चाहिँ उपमहानगरपालिकालाई झकझगाउनको लागि हामी प्रत्येक विद्यालयमा गएर प्रत्येक शिक्षकलाई चाहिँ यसरी प्रश्न सोधिरहनेछौँ। तपाईँहरू पनि आफ्नो प्रतिक्रिया राख्नुहोला, हामीले उठाएको कुरा जायज हो कि होइन, यसले गुणस्तर सुधारको लागि अथवा भनौँ न सामुदायिक विद्यालयहरूलाई चाहिँ अझ बढी चाहिँ एउटा राम्रो बनाउनुको लागि भूमिका खेल्छ कि खेल्दैन, आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै अहिलेको लागि क्यामेरामा चेतन विष्टका साथमा म कार्यक्रम प्रस्तुता रमेश सैडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।